तपाईँ मगरजुङ नागरी टी स्टेटबाट हुनुहुन्छ है। तपाईँको शुभ नाम?
मेरो सुषमा राई।
सुषमा राई हुनुहुन्छ है।
हजुर।
नागरी धजे क्षेत्रमा जुन प्रकारको अहिले जङ्गली जनावरको उत्पात छ है, चलिरहेको छ, यसले क्षेत्रका कृषकवर्गलाई हैरान पारिसकेका छन्। यसमा तपाईँलाई के लाग्दछ?
हजुर, त्यो त पक्कै साँच्चै कुरा हो। अहिले त जङ्गली जनावरले हरेक क्षेत्रमा नै, हरेक क्षेत्रमा भन्नुको मतलब कृषकहरूलाई खेतीपातीमा एकदमै अप्ठ्यारो बनाइरहेको छ। केही बारी खेतीमा अब यो कमानको एरियामा आफ्नो आफ्नो जमिनहरू सानो सानो भए पनि सबैले आफ्नो लागि, घर परिवारको लागि भए पनि अलिअलि खेती गरि नै रहेको छ। त्यसमा सब्जीहरू प्रायः सिजनल हुन्छ होइन। अन्त यसमा चाहिँ के छ भने एकदम उपद्रो छ, बाँदर लाग्छ, बनेल लाग्छ, मृग आउँछ, त्यसमा लोथर्केहरू पनि आउँछ र इस्कुसदेखिको लिएर कन्दमूल फलफुल केही पनि हुनु दिँदैन, सागसब्जी केही पनि हुनु दिएको छैन, अप्ठ्यारोमै परेको छ।
यसरी नै विशेष गरी नागरी धजे क्षेत्रमा चितुवाको एकदम आतङ्क बढेर गएको छ है।
हजुर
मानिसहरू अहिले डरले काँपिरहेका छन् है।
हजुर।
यसमा तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
यो पनि अर्को कुरा एकदमै ठुलो कुरा भएको छ। हाम्रो एरियामा गाउँ वरिपरि आजभन्दा छ, मान्छेले प्रत्यक्ष रूपमा सायद अगाडि देखेको भेटेको छैन होला, तर पनि रातिको समयमा कुकुर, घरको कुकुर हराएको भेटिन्छ, बिरालो हराएको भेटिन्छ, खोरैबाट सुँगुर बाख्राहरू पनि लगेको देखिन्छ। यो चाहिँ सबै चितुवाकै कारण हो। जग्गा जग्गा कमानमा श्रमिक वर्गले पनि देखेकै छ, पाएकै छ र यसले गर्दा चाहिँ चितुवाको डरले गर्दा चाहिँ मान्छेहरू एकदमै भयभीत भएकै छ। दिनमा त खुल्ला रूपले हिँड्नु सकेको छैन, रातमा झन् मानिसहरू यताउता वरपर गर्नु सकेकै छैन। एट्याक गर्यो भने मान्छेलाई नै टोक्नु आयो भने चाहिँ है अब कहाँसम्म यो, यसैले यो कुरालाई चाहिँ सम्बन्धित विभागले एकदमै ध्यान पुर्याउनु परेको छ। योभन्दा पहिला पनि यस विषयमा कति चर्चा परिचर्चा भइसकेको छ पेपरहरूतिर पनि।
कुनै अप्रिय घटना नघटोस् होइन, यस विषयमा चाहिँ सम्बन्धित विभागले चाँडै केही पहल चाहिँ गर्नुपर्ने तपाईँहरूको माग छ है।
हजुर हजुर हजुर, हामी चाहिँ हजुर।
अन्तमा है, जङ्गली जनावरको रोकथामबारे है के कस्तो पहल गर्नुपर्ने, यसमा तपाईँलाई के लाग्छ?
जङ्गली जनावरको त्यो उपद्रवको लागि चाहिँ हामीभन्दा पनि सम्बन्धित विभागले नै यसमा ठोस कार्य चाहिँ गर्नुपर्यो। सुरक्षितको लागि सम्बन्धित विभागले नै यसमा चाहिँ कार्य, कुनै पनि कार्य चलाउनु पर्नेछ। हामी त्यही।
हुन्छ, धन्यवाद।